जय मसीह तपाईँहरू सबैजनालाई। र अहिले हामी चाहिँ यहाँनिर खाना सब्जी बनाउँदैछ। यहाँनिर चाहिँ सब्जीको लागि कराई तातिँदैछ, तेल हालिसकेको छ। र म चाहिँ यहाँनिर यी अचार बनाउँदैछु। कस्तो मिठो हुन्छ होला सोच्नु न। अब अचार छोरा मान्छेले बनाएको सब्जी चाहिँ, खाना सब्जी चाहिँ कस्तो हुन्छ तपाईँहरूले खानुभएको होला है। र हामी आफै बनाउनुपर्छ खाना सब्जी है। आमा चाहिँ बिमार हुनुहुन्छ, अलिकति बिसन्चो हुनुहुन्छ। र एउटा कुरा चाहिँ म अचम्म लाग्छ हौ, के भन्नुहोस् न, छोरा मान्छे बिमार भयो भने सुत्नु पाउँछ कि, तर छोरी मान्छे बुहारी मान्छे बिमार भयो भने खाना चाहिँ पकाउनै पर्छ। र मेरो जीवनमा पनि त्यस्तो त्यस्तै हुँदैछ खाना पकाउनुमा चाहिँ। तपाईँहरूलाई म एक दिन घरमा आउनुहोस् न, मेरो घरमा यसो सोनाम गोलेको घर कहाँ छ भनेर आउनुहोस् कि तपाईँहरूलाई अचार यो चाहिँ हुन्छ नि। अब यो चाहिँ खोलाको सिलौटो हो। र यहाँनिर चाहिँ यसरी पिस्नुपर्छ घुँडा टेकेर चाहिँ यो सब कस्तो दामी चाहिँ हुन्छ है। र खास चिज चाहिँ म देखाउँदैछु तपाईँहरूलाई ल। जाँगर चाहिँ मलाई किन आज यसरी चल्दैछ भन्दा चाहिँ नि यो छ नि त, यो भएर चाहिँ यहाँ यस्तो छ। यहाँनिर चाहिँ प्याजहरू सबै कटिङ भइसकेको छ। र म चाहिँ अचार पिस्दैछु। सो म तपाईँहरूलाई एकछिनबाट म तपाईँहरूलाई देखाउँछु नि। हस् ल, बस्तीको टमाटर हो।
हो।
र यहाँ हाम्रो आन्टी पनि आउनुभएको छ, आन्टीलाई पनि देखाइदियो। र आन्टी चाहिँ पल्लो घरको
अचार बनाउनु आँट्यो, मिठो लाग्छ होला आज।
छिमेकी हुनुहुन्छ। र यसलाई चाहिँ यहाँनिर यसो हालेर यो कालो चाहिँ निक्लिँदैन। यहाँनिर चाहिँ मसला पाकिसकेको छ, तपाईँहरूले देख्नुहुँदैछ होला मसला। र हेल्परमा चाहिँ हाम्रो यहाँनिर हुनुहुन्छ
जय मसीह सबैजनालाई।
किसान भाइ हुनुहुन्छ, उहाँले हाल्नुहुन्छ मासु चाहिँ, किनकि लु हाल छिटो,
मैले हाल्नु पर्ने
फेरि रिसाउँछ होला नि, मैले बनाएर सब्जी उसलाई मात्रै।
त्यति साह्रो पनि होइन होला उता।
त्यसको अर्कै छ नि।
कुक चाहिँ अर्कै छ यहाँ, म चाहिँ हेल्पर मात्रै हो। केटिक केटिक हुन्छ दाँतै मेरो त।